गुड मर्निङ गाइस, म चाहिँ भर्खर उठेको। ल ओम मणि पेमे हुँ भन, खै भन न, ओम मणि पेमे हुँ बज्र गुरु पेमा सिद्धि हुँ भन। ल माथि जिउ गर्नुहोस्, खै माथि राख्नुहोस्। ओके। गाइजले चाहिँ यहाँ यस्तो खाँदै हुनुहुन्छ, चिज र अन्डा, प्लेन चिज। बिहानै होइन कामको लागि यहाँ आएको थिएँ, तर अनफर्चुनेटली होइन 10:30 पो भन्नुभएको रहेछ कि, अनि म चाहिँ 10 बजे भनेर आइपुगेको थिएँ। त्यो डिजाइन क्या यस्तो साइकल ल हेर्नु कस्तो खतरा डिजाइन है गाइज, यस्तो छ है। यहाँ चाहिँ यो येल्लो लाइन भन्दो रहेछ होइन, मलाई पनि थाहा थिएन क्या। अनि यहाँ चाहिँ टन्नै रेस्टुरेन्टहरू छन् यस्तरी एकदम धेरै छ। आज चाहिँ स्याटरडे हो कि, अनि यहाँ चाहिँ यो मिनी मार्केट लाग्छ होइन बजारमा। अनि त्यो मिनी मार्केट चाहिँ हाम्रो यो नेपालतिर भन्नुभयो हाट बजार क्या, गाउँतिर हुन्छ नि। हाम्रो गाउँमा चाहिँ बुधबार हाट बजार लाग्थ्यो म सानोमा हुँदा। अब अहिले कुन बार लाग्छ थाहा भएन होइन, मैले गाउँ छोडेको धेरै वर्ष भइसक्यो र म गएको पनि छुइनँ। अनि यतै यतै काठमाडौँ बसियो। अनि हो त्यस्तै बजार लाग्छ क्या यहाँ पनि, यहाँ पोर्चुगलमा पनि एउटा चाहिँ बुधबार लाग्छ, त्यो चाहिँ अलिक ठुलै हुन्छ। त्यसमा चाहिँ कपडादेखि लिएर अनि खानेकुरा सबै हुन्छ। अनि आज स्याटरडे चाहिँ सिर्फ खानेकुरा मात्रै हुन्छ है। अनि मैले अस्ति नै भिडियोमा देखाएको थिएँ नि तपाईँहरूलाई, एउटा कटेरो छ, यो कटेरोमा चाहिँ यसरी सामानहरू बेचिन्छ, हाट बजार लाग्छ भनेर एउटा भिडियो बनाएको थिएँ। सायद त्यो मेरो तेस्रो भ्लग हुनसक्छ, त्यो डेली भ्लगमै हालेको छु कि। अनि तेस्रो भ्लगमा। अनि यो चाहिँ आज म देखाइरहेको छु है त्यो कटेरो। कटेरो त सबै हटेर गएछ होइन, तर कटेरो सँगसँगै त्यहीँ बाहिरै खुल्लम खुल्ला राखेको हुन्छ। यहाँको चाहिँ यो चाहिँ लोकल, अब हातले बनाएको लोकल हनी अनि लोकल परिकार क्या, सबै लोकल यस्तो हनीहरू हुन्छ है, हातले बनाएको। यहाँ चाहिँ इयरिङहरू एकदमै धेरै बिक्री हुन्छ, यस्तो हुन्छ सबै लोकल हातले बुनेको चिजहरू। अनि यस्तो हुँदो रहेछ क्या। अनि यस्तो सलहरू जुन ह्यान्डमेड हुन्छ नि, हो यस्तो सबै हातले बनाएको ह्यान्डमेडहरू हुन्छ। अनि यसरी बिक्री गर्छ। अनि ह्यान्ड पेन्टिङहरू यस्तो समेत बिक्री हुन्छ, यस्तो हुन्छ होइन। अनि यहाँ चाहिँ यसरी यहाँ पनि हुन्छ, यसरी पैसा मागेर हिँड्ने, तर अपाङ्ग चाहिँ हुँदैन, त्यत्तिकै खुट्टा मात्र बाङ्गो, अलि पछि चाहिँ मजाले खुर्र कुदेर जानुहुन्छ, हिँड्नुहुन्छ कि यस्तो छ। यसरी काठले बनाएकोहरू अब हेर्नु न कस्तो दामी, अब हातले बनाउनु भएको क्या। एमबिए पनि गर्न मिल्दो रहेछ। यस्तो ज्वेलरीहरू एकदम मात्रामा बिक्री हुने क्या। यहाँ चाहिँ चराहरू छन् भन्दिया। यहाँ चाहिँ यस्तो हुन्छ है हाट बजार चाहिँ। अहिले भरे म अहिले चाहिँ मेरो काम खुलेको छैन, यहीँ नजिकै हो, त्यही भएर अहिले भरे मेरो चाहिँ यहाँ कफी खोलेको छ। त्यही काम सकेर आउँदाखेरि म हाट बजार छिर्नेछु कि। अनि हाट बजारको पनि मैले तपाईँहरू सामु भिडियो उपस्थित गराउने छु आज चाहिँ पुरै लोकल। अनि बजारमा किन्दाखेरि अब जस्तै मार्केट हुन्छ नि, सुपर मार्केटमा भन्दा बजारमा अलिकति 10 सेन्ट त्यस्तै सस्तो पर्ने जान्छ। अनि यस्तै छ जिन्दगी।
जिन्दगी रमाइलो छ रमाउन सकेमा। आफैले गीत क्रिएट गर्ने हो। अब म कहाँ बस्ने होला होइन, अब यहीँ बस्नु पर्यो। एकछिन मेरो साथीलाई कुर्नु पर्यो, साथी आउँछ अनि त्यसरी नै जान्छु म काममा है त गाइज। अहिलेको लागि यति, अनि त्यसपछि अलिकति वेट गरिदिनुहोस्, म काम सकेर अनि त्यसपछि तपाईँहरूको सामु फेरि कामको भिडियो सायद ल्याउन सक्यो भने ल्याउँछु, नत्र भने भरे एकैचोटि बजारको भिडियो तपाईँहरू सामु उपस्थित गराउँछु है त। 2-3 मिनटको लागि वेट गरिदिनुहोस्। यहाँ चाहिँ यस्तो तराजु जोख्ने पनि रहेछ। काम सकेर होइन हाँसेर आउँदैछु। साथीहरू हुनुहुन्छ, खै त यता फर्किदिनु नि हौ, के साह्रो गाइज। अब उहाँहरू पनि छिटो छिटै हाजिरी। अब हामी यसो खाजा खानु पर्यो नि, काम गरेको खुसियालीमा। मा कस्तो लाग्यो तपाईँहरूलाई? केही खानुहुन्छ? खानु न केही न केही नत्र। यस्तो म ल गाइज, हाम्रो चाहिँ आयो कि यस्तो के हो यो मगाएको छु होइन। आम्मा कप त साह्रै खतरा रहेछ होइन। आम्मा यस्तो है। ल मेरो साथीको नि आयो है। यस्तो पो आउँदो रहेछ हौ। आम्मा आम्मा आम्मा, खोइ त पानी। ए अनि यस्तो है टक्कसँगले। मेरो साथी आज टाउको दुखेर साह्रै बिजोग भएको छ हौ।
लास्टै भएछ।
औषधि यसो गाइज, औषधि पठाइदिनु त मलाई होइन। खाइसकेपछि अनि तपाईँहरूसँग भेट्ने छ। यो चाहिँ रोजको पत्ता है, गुलाब। त्यही भएर तपाईँहरू नेपालमा हुनुहुन्छ भने फ्रीमा पाइन्छ नि, सुकाएर यसरी खानु होला।
रोजको पत्ता।
हामी त रेस्टुरेन्टबाट नै निक्ल्यो हौ गाइज।
ब्रेकफास्ट सकेर कि लन्च सकेर?
अब यो ब्रेकफास्ट भनौँ कि लन्च भनौँ, अघि बिहानै एकचोटि खाइसकेको, यो चाहिँ काम गरिसकेको मिनी लन्च।
मिनी लन्च हो।
अब मेन लन्च चाहिँ आउनै बाँकी छ है। अब गाइज यहाँ यसरी हिँड्छन्। ऊ त्यहाँ मैले अस्ति देखाएको छु नि, करोडको घडी छ नि, फेरि करोडको घडी एकदम अर्ग्यानिक हनी हो नि त। अब यही बाटो फर्किनु पर्ने।
यहाँ देखाइदिनु न हामी पनि।
ए सबै
यहाँ पनि
अघि यो सबै घुमिसकेको, अब फेरि यही बाटो फर्किनु पर्ने छ। अब यही बाटो फर्किने हो लखर लखर यसरी। के गर्नु, यस्तै छ जिन्दगी जिन्दगी। हैट कति राम्री राम्री हौ मेरो साथीहरू त, आम्मै। लास्ट यहाँ यस्तो जेरो फिगर हुनुहुन्छ। यहाँ हेर्नु न, मेन भ्लगर सिस्टर चाहिँ फेरि हो, म चाहिँ फेरि एकदमै सोलो डोलो क्या। अब भिर्कलाई पनि कस्तो सजाएर राखेको यार। वाउ, ओ यस्तो पनि हुँदो रहेछ।
त्यस्तोहरू त्यो उसमा राख्नु होला क्या, फ्रिजमा राख्नु होला क्या।
ए यो त फ्रिजमा हो।
अँ, हो त होइन, 11 युरो रहेछ।
11 युरो रे गिफ्ट दिनलाई चाहिँ है।
त्यो घर भएको चाहिँ 25 युरो।
ल है, सिप हुनेले यसरी कमाउन पनि सकिन्छ।
हेर्नु न, राम्रो के है।
ऊ उता झन् ऊ ए यस्तो टुथपिकले पो बनाउनु हुँदो रहेछ नि त।
टुथपिक अनि के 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 हालेर जोडेर कला त हो नि।
ऊ यस्तो पो हुँदो रहेछ।
उयो हेर्नु न,
वाउ, पुरै घाँस टालेर
कस्तो क्युट। अँ,
ल यस्तो।
बच्चाको लागि हेर न, भर्खर जन्मिँदाखेरि लाउनु।
कति के सानो कुर्ता।
हो, तिनीहरूको कति राम्रो आउँछ। यो केटाहरूको लागि होला, त्यो केटीहरूको लागि।
8 रुपियाँ ल। फार्मेसीको जुत्ता, यहाँको फार्मेसी पनि अटोमेटिक ढोका खोल्छ।
राम्रो हुन्छ, राम्रो भनेर माग्ने हो।
टिकट काट्नु पर्यो नि त।
म किन्छु, म किन्छु।
अनि यस्तो छ औषधि चाहिँ बजार लाग्ने हो, तर म चाहिँ यहाँ त बजारको भिडियो ल्याउन सकिनँ। यो चाहिँ पुरै बजारहरू लाग्छ क्या।
म चाहिँ गाइज घर पनि आइसकेँ। घर आउँदाखेरि त मजाले यसरी सुतिरहनु भएको रहेछ बाबा। हेर्नु न छोरी पनि राम्रो राम्रो। बाबा छोरीको सुताइ चाहिँ यस्तो छ है, कडा, एकदम कडा। म चाहिँ अनि काम गएको थिएँ। अनि मेरो हस्बेन्डले चाहिँ यसरी अन्डा अनि यसरी बनाउनु भएछ। अनि मेरो हस्बेन्डको पकाउने स्टाइल रेसिपी पनि मैले यहाँ हालिदिएको छु, तपाईँहरूले पनि इन्जोय गर्नुहोस् होला। अनि आज चाहिँ भेज, मेरो लागि भेज चाउमिन र मेरो हस्बेन्डको लागि चाहिँ चिकन, के अरे यो चिकन पनि होइन हौ, सुकुटी बनाउनु भएको छ, हेरिदिनु ल। अब फ्राइबिनमा चाहिँ यसरी प्याज चट्ट काटेर हाल्नुभयो। अनि मजाले तेलमा खराउँदै हुनुहुन्छ। यसलाई चाहिँ गोल्डन कलर बनाउँदै हुनुहुन्छ, मजाले पुरै फुटाएर भुट्दै हुनुहुन्छ हो। अनि मजाले एकछिन फेरि यतापट्टि अर्को भाँडामा चाहिँ सुकुटी फ्राई गर्दै हुनुहुन्छ। अनि यो फ्राइबिन चाहिँ एकदम प्योर फलामको हो कि, एकदमै हेभी छ। अनि फेरि पनि अझै चलाउँदै हुनुहुन्छ। मजाले चलाइसकेपछि के के गर्छ हेर्नु होला है। मेरो हस्बेन्डले चाहिँ एकदम मिठो खाना बनाउनुहुन्छ है। अब चाहिँ गार्लिक र यो जिन्जर मसिनो काटेर, लामो लामो स्लाइस तर मसिनो काटेर हाल्नुभयो। अनि त्यसलाई पनि भुट्दै हुनुहुन्छ हो। अनि त्यसपछि यो मजाले भुट्दै हुनुहुन्छ। मजाले भुटेन भने यो फेरि अलिक स्मेल आउँछ नि त, त्यही भएर मजाले भुट्दै हुनुहुन्छ। त्यसपछि मेरो हस्बेन्डले चाहिँ कति चाँडो यो क्याप्सिकम, गाजर, यो के भन्छ क्याबेज सबै हालिसक्नुभयो। एकदम फास्ट हुनुहुन्छ क्या पकाउनमा त, फेरि मिठो छरितो एकदम फास्ट, ढिलो गरेको चाहिँ मनै पराउनुहुन्न हो। अनि यसरी मजाले यसलाई पनि एकछिन चलाएर छोडिदिनु भयो। त्यसपछि चाउमिन पनि हेर्नु अटोमेटिक कति साह्रो एड पो भइसकेको छ हो। एड भएर पनि यसमा त अलिकति टमेटो प्युरी पनि हाल्नुभएछ। मजाले चलाउँदै हुनुहुन्छ। चलाइसकेपछि एकछिन त्यत्तिकै छोडिदिनु भयो। अनि छोडिदिएपछि एकछिन वेट गर्दै हुनुहुन्छ, यसलाई पनि अलिक खरोस् न भनेर होला। अनि तब फेरि चलाउन सुरु गर्नुभयो। अनि मजाले चलाउँदै हुनुहुन्छ। यहाँ चाहिँ हामी नानीसँग चारजनाले खाने भएको भएर यसरी चलाउँदै हुनुहुन्छ। सबैतिर सब भेज मिक्स होस् भनेर चलाउँदै हुनुहुन्छ है। ल है, अब के चाहिँ गर्नुहुन्छ भनेर हामी एकपल्ट हेरौँ न त। तपाईँहरूले पनि सिक्नु होला है। यस्तो मिठो, यस्तो मिठो कि। अब यहाँ फेरि मजाले चलाउँदै हुनुहुन्छ। अझै चित्त बुझेको छैन हो चलाएको, अझै चलाउँदै हुनुहुन्छ। मजाले भिजाएर चलाउँदै हुनुहुन्छ। यसमा नुन सबै हालिसक्नु भएको रहेछ। अनि अघि न अन्डा बनाउनु भएको थियो नि, त्यसलाई चाहिँ मसिनो पारेर सबैतिर भिजाउनु भयो। भिजाइसकेपछि रेडी टु it भएछ। अनि त्यसपछि चाहिँ फेरि त्यो अन्डालाई पनि सबैतिर भिजाइदिनु भयो। फेरि एकै ठाउँमा बस्छ भनेर होला नि त, सबै भिजाउनु भयो। ल चलाउनु भयो फेरि। ओहो खतरा पो छ त हौ चलाउने स्टाइल त।
यत्तिको चाहिँ सेफ हस्बेन्ड चाहिँ हुनु पर्यो है। अनि अब चलाइसकेपछि रेडी भयो। फेरि प्लेटमा पनि कति साह्रो अटोमेटिक रेडी पो भइसकेछ हो। हल्का प्याज हाल्नु भएछ। अनि यहाँ यो चाहिँ भेज खानाको लागि माथिबाट अन्डा टपिङ गरिदिनु भएछ। अनि मासु खान मेरो हस्बेन्डको लागि चाहिँ माथिबाट सुकुटीले पनि टपअप गरिदिनु भएछ। अनि यसरी अब चाहिँ टेस्ट लिएर खानको लागि रेडी टु it. अनि अब सबै परिकारबाट घुमाई घुमाई देखाउँदै हुनुहुन्छ। यहाँ चाहिँ हुनुहुन्छ मेरो हस्बेन्डको साथी, एकदम मिठो भयो भन्दैछ।
सकिसक्यो। हाम्रो भात चाहिँ यस्तो भइसक्यो होइन। अब तातो भात।
ल है गाइज, मेरो बुढोले चाहिँ टक्क बुढी कामबाट आउने टक्कसँगले खाना राखिदिनु भएछ हो। आमामामा, चाउमिन अन्डा भेज हुन्छ नि त। अनि हिजोको मुलाको अचार राम्रो राम्रो। मेरो छोरी यहाँ पुरा आइसक्रिम खाँदै हुनुहुन्छ, आइसक्रिम खाँदै हुनुहुन्छ। आमामामा, हैट, गर्मीले झन्डै मरे। गाइज, मेरो छोरीले चाहिँ हेर्नु न यहाँ पुरा मेकअप। आमा मम्मीसँग चाहिँ मेकअपको सामान छैन, मम्मीले चाहिँ लाउन जान्दैन कि, मेरो छोरीले पो लाउन जान्छ त। ए कति राम्रो, धेरै राम्रो गर्नुभएछ त हौ। अँ यहाँ हेर्नुहोस् न यहाँ। अँ वा, कसरी लाउनु त, कसरी लाउनु? अँ ल हैट, कडा छ हौ अचेलको छोरी, कडा। अमेरिकाको पुल चाहिँ यस्तो हुन्छ गाइज। यहाँ मेरो मामा माइजूबाट देखाउँदैछु। खतरा पो रहेछ त नि आमामा। ए लामै पो रहेछ त नि। कस्तो मजाको बाटो है, मौसम त कस्तो राम्रो पो रहेछ। ल सबैलाई ब्लगमा welcome छ। हजुर, उहाँ चाहिँ मेरो मामा हुनुहुन्छ है यहाँ। ल है मामा माइजू पनि हुनुहुन्छ। सबै हामी यो भ्लगबाट बोल्दैछु। ल युट्युब फ्यामिली, मेरो मामा माइजू युएसबाट हुनुहुन्छ। ल युएसमा पनि सबैजनाले हेर्दै हुनुहुन्छ भने डिजेको लागि सम्पर्क गर्नु होला है। डिजे जङ्गु एलएस सम्पर्क गर्नु होला। आज चाहिँ मैले रेसिपी राख्न पाइनँ किनभने म अलिक व्यस्त थिएँ कि। आलु र यो च्याउ, यो हिजोकै तरकारी हो, यो अचार त हिजोकै हो। भात चाहिँ चाम्रे भात बनाएको। मेरो छोरीले चाहिँ यहाँ खाँदै हुनुहुन्छ। अँ यहाँ मेरो बासु अङ्कलले खाँदै हुनुहुन्छ, बाबाले खाँदै हुनुहुन्छ। कस्तो छ बासु अङ्कल?
एकदम
मिठो? सबै खानु।
टेस्टी।
बासु अङ्कलले यत्रो ज्यान भइसक्यो होइन। ल यहाँ भाउजूको हातबाट खाँदा खाँदा आमामामा भोरले ज्यान भइसक्यो नि फेरि।
अब कम गर्ने रे।
अब जिम जानु पर्यो, उता त झन् कुरै नगरौँ। आर्म्स देखाइदिनुहोस् त। हो नतर्सिनु है, आर्म्स खै आर्म्स।
वाउ, रियानीको आर्म्स खोइ?
हो कडा।
ओहो,
ल अब म पनि खाना थालेको। आज यस्तै छ होइन, चट्टसँगले खानु पर्यो, के गर्नु, नखाइ सुत्नै नसकिने यो ज्यान। पहिला म लुटी हुँदाखेरि खाना रुच्दैन थियो, अहिले त बच्चाको आमा भएपछि एउटा जन्मिँदा त दह्रो रुच्दो रहेछ हौ भात पनि राम्रो। मैले सोचेको पनि थिएन, कल्पना त परै जाउँ होइन। त्यही भएर पो बच्चा जन्मेपछि मोटाउने कारण चाहिँ त्यो रहेछ है।
समझ रहे हो आप? समझ रहे हो?
खान त खान।
मिठो, आफैले पकाएको फेरि आफैलाई मनपर्ने के खासको हौ यो। तपाईँहरूलाई पनि भोलि पर्सि भेट भएछ भने युट्युबबाटै होइन, तपाईँहरू सबै फ्यामिलीहरू भेट भयो भने यसरी नै पकाएर खुवाउने छु युट्युब फ्यामिलीलाई। अनि सबैले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। धेरै धेरै धन्यवाद। अहिलेसम्म सबैजनाले सपोर्ट गरिदिनु भएको छ, सबैलाई धेरै धन्यवाद। मेरो बेबीले अब गुड नाइट बुबु खाँदै हुनुहुन्छ। यहाँ म चाहिँ हेर्नु न कस्तो एलर्जी भयो क्या, चिलाउने जस्तो भयो कि, अनि नानीको क्रिम लगाइदिएर सुतेको। भोलि चाहिँ फेरि एकदम चट्टै हुन्छ। अनि आज सबैले मन पराइदिनु भयो भने सब्सक्राइब पनि गरिदिनु है। नयाँ भ्लगर को को हुनुहुन्छ, नयाँ हेर्दै को को हुनुहुन्छ, म पनि सपोर्ट गर्नेछु तपाईँहरूलाई। अनि यस्तो छ, आमा छोरी चाहिँ यहाँ सुत्छौँ। लाइक टुट टुट भन्नुहोस्। कस्तो ज्ञानी छ मेरो छोरी, अब चुमु गर्छ। ल गाइज, अनि भोलिको भिडियोमा फेरि अर्को नयाँ भ्लग ल्याएर आउनेछु भोलि। त्यही भएर आजलाई चाहिँ यति नै। गुटुमुटु नाइट, स्विट ड्रिम। अनि लाइक अनि कमेन्ट अनि त्यहाँ चाहिँ नि टङ्ग सब्सक्राइब पनि गरिदिनु होला है। ल बाई बाई। माया गर्नु म।
Bye bye.
Thank you. अनि नमस्ते, नमस्ते, टसी दले भन। ल thank you.